नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बिरामीका लागि अति आवश्यक रगत रक्तदाता हुँदै बिरामीसम्म कसरी पुग्छ, रक्त सञ्चार सेवाले यसलाई कसरी सुरक्षित गर्नेछ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
एक व्यक्तिबाट संकलन गरिएको रगत विभिन्न प्रक्रिया पूरा गरी प्राविधिक रूपमा स्वीकृत भए पश्चात मात्र दोस्रो व्यक्तिको प्रयोगका लागि योग्य हुन्छ। कुनै दुर्घटना भएर शरीरमा रगतको मात्रा कम भएमा, कुनै स्वास्थ्य समस्याका कारण शल्यक्रिया गर्नु परेमा वा अन्य विविध कारणले मानिसले अरू व्यक्तिको रगत प्रयोग गर्ने गर्छन्। कुनै बेला मानिसलाई आकस्मिक रूपमा रगतको आवश्यकता हुन्छ भने कतिपय अवस्थामा केही बेर कुरेर बस्न सक्ने अवस्था हुन्छ। हालसम्मको अभ्यासमा बिरामीलाई आवश्यक रगतको पूर्ति गर्ने मुख्य केन्द्र नेपाल रेडक्रस सोसाइटीले सञ्चालन गरेको रक्त सञ्चार सेवा केन्द्र नै हो भने पछिल्ला वर्षहरूमा बिरामीका आफन्त वा अन्य कुनै व्यक्तिले आवश्यक परेका समय रगतको पूर्ति गर्ने गर्छन्। केन्द्रीय रक्त सञ्चार सेवा केन्द्रका अनुसार हाल प्रतिदिन करिब 200 युनिट रगत संकलन हुन्छ भने दैनिक करिब 300 युनिट माग छ। माग र पूर्तिको सन्तुलन कायम राख्न समस्या भइरहेका समय रगत प्राप्तिका लागि केन्द्रमा आएका सेवाग्राहीहरूलाई कतिको सहज हुन्छ त?
यहाँ अहिले करिब करिब 2 घन्टा भयो भनौँ न। त्यो हामीले उता रिपोर्ट उहाँहरूलाई त्यो कार्ड दिएपछि त्यो म्याचिङ स्याचिङ के गर्दै हुनुहुन्छ, त्यहाँसम्म हामी कुरेका छौँ। त्यो त उहाँहरूलाई सोद्धाखेरि अब भइहाल्छ, रिपोर्ट आउने बित्तिकै भन्नुभएको छ, अब ब्लड आइसकेको छ भन्नुहुन्छ।
टाइम ड्युरेसन
त्यो ड्युरेसन ठ्याक्कै हामीलाई थाहा भएन।
अनि यहाँ चाहिँ म लिन आएको थिएँ, अनि यहाँ चाहिँ ब्लड रहेनछ, अनि मैले आफ्नै दिएर अनि होल ब्लड होइन प्याक्सेल चाहिँ चाहिने, अनि प्याक्सेल बनाउनलाई चाहिँ 3 घन्टा लाग्छ भन्नुभएको थियो कि, अनि त्यही भएर कुरेर बसिरहेको। होइन, उहाँहरूले एउटा दुईवटा काम चाहिँ राम्रै गर्नुभएको छ। जस्तै अब म ब्लड लिन आएँ होइन, यदि अब मसँग छ अथवा कोहीसँग छ भने चाहिँ त्यसको रिप्लेस गर्नु भनेको त्यो राम्रो कुरा होइन। तर अब कोही कोही अर्जेन्ट हुन्छ नि त, अब जस्तै 1-2 घन्टामा चढाउनु पर्ने, उहाँहरूले त अब मान्छे खोजेर एकछिन अर्जेन्ट नै त हुँदैन नि त, त्यस्तोलाई चाहिँ प्रायोरिटी दिनुपर्ने, त्यो चाहिँ उहाँहरूले दिनुहुन्न कि।
अहिले लगभग 1.75 घन्टा भयो म आएको र यहाँ पर्ची पनि मैले बुझाएँ र 4 बजेसम्म वेट गर्नुहोस् भन्नुभएको छ। हेरौँ कस्तो हुन्छ।
तपाईँलाई ब्लड कति बेलासम्म चाहिँ चाहिने?
मेरो भोलि बुवाको अपरेसन भोलि छ, त्यस कारणले अहिले ल्याएर राख्ने भनेर आएको छु।
हर्ट ब्लड चाहिँ छ भन्दै हुनुहुन्थ्यो, मलाई चाहिँ प्याक्सेल चाहिएको भएर अलि समय लाग्छ रिपोर्ट आउन भन्नुभयो, त्यही भएर कुरेर बसिरहेछु।
कति समय लाग्छ होला भन्नुभयो, केही भन्नु भएन उहाँले?
2 बजे, 2:30 बजे ट्याममा हुन्छ भन्नुभएको थियो, अहिले त झन्डै 4 बज्न पनि लागिसक्यो, यतिखेरसम्म पाउन सकेको छैन। त चाहिँ बसिरहेछु, कुरिरहेछु।
तत्काल चाहिने कतिको तपाईँलाई?
तत्कालै मलाई 3:30 बजे, अहिले 3:30 बजेको लागि चाहिने त्यो 2 पोका।
डाक्टर साहबले लेखिदिनु भयो, हामी आयौँ। अनि यहाँ त्यो कागज देखाएपछि अनि त्यहाँबाट यहाँ पाइँदैन, अब भरेसम्म, अब भोलिसम्म कतैबाट मिल्न सक्यो भने सक्यो भनेर भन्नुभयो। क्युमा राख्न पनि चाहनु भएन त्यो कागज। अनि हामी उतापट्टि गएर बुझ्दा पनि रहन्छ, अनि त्यहाँ लगेर त्यही हामीले अहिले 10 नम्बरमा त्यो कागज चाहिँ राखिदिइरहेछौँ है। अब केही समयपछि हुन्छ कि हुँदैन त्यो खालको कुरो हामीलाई केही जानकारी पनि छैन।
फर्स्टमा आउँदाखेरि फर्स्टमा चाहिँ छैन, यो आज यो छैन भन्नुभएको थियो। फेरि बिस्तारै अब एकछिन हामी वेट गऱ्यौँ, यताउता गर्दाखेरि चाहिँ अहिले चाहिँ रगत चाहिँ पाएको छ, तर यो रिपोर्ट आउनलाई टाइम लाग्छ भन्नुभएको छ। अब यसको लागि ब्लड नहुने कारण के हो, कारण पत्ता लगाएर अब त्यसको लागि त कलेजहरूमा पनि यस्तो प्रोग्रामहरू गरेर रगत यसो कलेक्सन पनि गर्न सकियो होइन, त्यो भयो। अनि अब यहाँ चाहिँ पहिलो कुरा अब यसरी बस्दाखेरि थाहा छैन कि इन्फर्म कति बजेसम्म बस्ने, हामी कति बजेसम्म कुर्ने, त्यो चाहिँ थाहा भएन। त्यसको लागि अलिकति अब टोकन सिस्टम पनि गर्न सकिन्थ्यो होला।
रक्त सञ्चार सेवा केन्द्रमा आएका सेवाग्राहीको समस्या सुने पश्चात सेवाग्राहीलाई 2 देखि 3 घण्टा नै कुराउनु पर्ने कारण किन भनी हामीले केन्द्रका अधिकारीलाई प्रश्न गरेका थियौं। केन्द्रका वरिष्ठ प्राविधिक सञ्जीव कुमार यादवका अनुसार विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार संकलित रकमको जाँचको सम्पूर्ण प्रक्रिया पूरा हुन 2 देखि 3 घण्टाको समय लाग्ने हुँदा सेवाग्राहीहरूले केही समय प्रतीक्षा गर्नु परेको हो।
रक्तदाताबाट रगत सङ्कलन गरिसके पश्चात त्यसलाई सुरक्षित तौरले ल्याब टेस्टका लागि सम्बन्धित कक्षमा ल्याइन्छ र पहिलो चरणको प्रक्रिया सुरु हुन्छ।
पहिलो स्टेप के रहेछ भने त्यो आएको रगतलाई ब्यालेन्स गर्ने। त्यो ब्यालेन्स भन्नाले यो तपाईँ हेरिराख्नु भएको छ, यो बकेटहरू छन्। यो बकेटहरूमा राखेर हामी यो सबै बकेटमा 4वटा बकेट हुनसक्छ, 6वटा पनि हुनसक्छ। ती बकेटमा राखेर हामी फेरि मेसिनमा लान्छौँ र मेसिनमा लगिसके पछाडि डिफ्रेन्ट कम्पोनेन्ट्सको लागि डिफ्रेन्ट डिफ्रेन्ट टाइम हुँदो रहेछ। जस्तै हामीले यदि रातो सेल र प्लेटलेट बनाउनु पर्ने हो भने, जस्तै आरबिसी र पिआरपी भन्छौँ, प्लेटलेट रिच प्लाज्मा, त्यो बनाउनको लागि लगभग लगभग हामीले 45 मिनट्सदेखि लिएर 1 आवर लाग्छ। त्यो 45देखि 1 आवरको त्यस्तो हो। त्यस्तै त्यसबाट दुईवटा कम्पोनेन्ट छुट्टिने हो, रेड ब्लड सेल र पिआरपी। त्यस्तै फ्रेस फ्रोजन प्लाज्मा बनाउनको लागि पनि सेम टाइम लाग्छ हाम्रो। सेकेन्ड स्टेपमा उहाँ जोखिराख्नु भएको छ भन्नाले ब्यालेन्स गर्नुपर्ने हुन्छ मेसिनमा। यो यस्तो मेसिन हो, यदि हामीले ब्यालेन्स गरेनौँ भने यो हाइली सेन्सिटिभ हुन्छ, मेसिन ब्लास्ट हुन पनि सक्छ। त्यही भएर हामी ब्यालेन्स गर्नै पर्ने हुन्छ। ब्यालेन्स दुवै एक्चुअल ब्यालेन्स गरिसके पछाडि अपोजिट डाइरेक्सनमा मेसिनमा राख्नु।
रगत सहितको बट्टालाई यस मेसिनमा राखिन्छ। यस मेसिनले आफ्नो प्रक्रिया पूरा गर्न करिब 30 मिनेटको समय लिने गर्छ।
टाइम कति मिनटको लागि घुमाउनु पर्ने हो, भेलोसिटी, यो मेसिनको स्पिड, सेन्ट्रिफ्युगेसन कति हुनुपर्ने हो र टाइम, टेम्परेचर कति हुनुपर्ने हो। हाम्रो टेम्परेचर 20देखि 24 डिग्री भन्छौँ। त्यो 24 भन्नाले एभरेजमा 22 डिग्री सेल्सियस भन्छौँ। 22 डिग्री सेल्सियस टेम्परेचर छ कि छैन हामी हेर्छौँ। त्यस पछाडि हामीले मेसिनलाई यसमा राखिसकेपछि क्लोज गऱ्यौँ र हामी के गर्छौँ, रन गरिदिन्छौँ। रन गरिसके पछाडि हाम्रो टाइम रिड्युस हुँदै जान्छ। टाइम रिड्युस भइसके पछाडि मेसिनलाई एक्चुअल क्लोज हुनको लागि यो प्रोसेस कम्प्लिट हुनलाई कमसेकम 30 मिनट्स लाग्छ। सेन्ट्रिफ्युगेसन कम्प्लिट भए पछाडि हामी के गर्छौँ भने यसलाई सेपरेसनमा जानु पर्यो। पिआरपी सेपरेसन गर्नु पर्यो र रेड ब्लड सेल सेपरेसन गर्नु पर्यो। सेपरेसन गर्नको लागि हामीलाई छुट्टै ठाउँ बनाएको छौँ, सेपरेटिङ हाम्रो मेसिन छ, त्यसमा राख्छौँ र सेपरेसन गरिसके पछाडि हामीले चाहेको कम्पोनेन्टलाई छुट्याइसकेको पछाडि ब्यागमा ट्रान्सफर गर्छौँ। ब्यागमा ट्रान्सफर गरिसके पछाडि हामीसँग सिलर छ, सिल गर्छौँ र दुइटै कम्पोनेन्टलाई हामी डिट्याच गरिदिन्छौँ, छुट्याइदिन्छौँ।
रगत जाँचको यस प्रक्रियासँगै रोगको संक्रमण छ या छैन थाहा पाउन समेत रगतको जाँच गरिन्छ।
हामी यसबाट रिड गर्छौँ पोजिटिभ अर नेगेटिभ र यो टेस्टलाई क्वान्टिटेटिभ टेस्ट भनिन्छ। यसमा एउटा भ्याल्यु आउँछ, त्यो भ्याल्युबाट हामी क्यालकुलेट गर्छौँ यो टेस्ट आएको टेस्ट पोजिटिभ हो कि नेगेटिभ। हामीले भन्नाले यसको भाषा, हाम्रो भाषामा रिएक्टिभ और नन रिएक्टिभ। रिएक्टिभ रहेछ भने हामी त्यसलाई सेपरेट गर्छौँ। सेपरेट गरेर हामीसँग सस्पेक्टेड ब्लड भन्छौँ त्यसलाई। त्यो सस्पेक्टेड ब्लडलाई हामी सस्पेक्टेड फ्रिजमा, हामीसँग रेफ्रिजरेटर छ, टिटिआई सस्पेक्टेड ब्याग्स, त्यसमा हामी छुट्याएर राखिदिन्छौँ। किन हामीले जेनरल ब्यागसँग हामीले जुन ब्लड ब्याग सप्लाई गर्नुपर्ने हो नन रिएक्टिभ ब्लड ब्यागसँग मिसिनु भएन, त्यही भएर यो छुट्याएर राखिन्छ। र यहाँबाट यसको फेरि हामी कन्फर्मेसन टेस्ट गर्छौँ। यसको अर्को मेथोडोलोजीबाट फेरि पोजिटिभ भएकोलाई पोजिटिभमा र नेगेटिभ यदि छ भने फेरि त्यसको अगाडि अध्ययन गरिन्छ।
यसरी जाँचका सम्पूर्ण प्रक्रिया पूरा भए पश्चात रगतलाई प्रयोग गर्न योग्य र अयोग्यका रूपमा छुट्याइन्छ र योग्य भएको रगत जम्मा गर्दै आवश्यकता अनुसार वितरण गरिन्छ।
दुईटा भाँडो छ, एउटै छ कि दुईटा छ?
यो पनि हो।
त्यो पनि हो।
वरिष्ठ प्राविधिक यादवका अनुसार आकस्मिक रूपमा रगतको आवश्यकता भएका समय द्रुत प्रविधिको प्रयोग गरी 15 मिनेटमै जाँचका सबै प्रक्रिया पूरा गरी वितरण गरिन्छ।
तर यो प्रक्रियाबाट जाँच गरिएको रगत 3 घन्टे प्रक्रियाकै जति विश्वसनीय भने नहुन सक्छ।
AB negative, यी 8वटा ब्लड ग्रुपहरू हामी छुट्याउँछौँ।
एउटा शरीरको रगत अर्को शरीरमा मिश्रण गराउनु जटिल काम भएकाले प्रक्रिया पूरा नगरी हतारमै वितरण गरे बिरामीको ज्यान खतरामा पर्ने हुँदा उपयुक्त रगत प्राप्तिका लागि धैर्यता राख्नुको विकल्प हुँदैन।
दर्शकबिन, काठमाडौँ उपत्यकाभित्र मोनोरेल र मेट्रो रेल पक्कै गुड्छ। त्यसका लागि सम्भाव्यता अध्ययन गर्नको लागि विज्ञ टोलीहरू सक्रिय भएर लागिरहनु भएको छ। मोनोरेल र मेट्रो रेल चल्यो भने कस्तो देखिएला त? दर्शकबिन, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।